नेपाली साथीहरू, 20 वटा महत्त्वपूर्ण प्रश्नको बारेमा उत्तर दिनेछौँ। यदि उत्तर थाहा छ भने कमेन्ट अवश्य नै गर्नुहोला र भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला। तपाईको प्रश्न नम्बर 1, नेपालमा कुन क्षेत्रलाई तराईको भण्डार भनिन्छ? Option A Sudurpashchim, option B Madhya Terai, option C पूर्वी तराई, अप्सन डी पश्चिम तराई। तपाईको उत्तर सही हुन्छ अप्सन बी मध्य तराई। तपाईको प्रश्न नम्बर 2, नेपालको पहिलो हवाई सेवा कुन हो? Option A Nepal Airlines, option B AT Airlines, option C Buddha Air, option D Tara Air. तपाईको उत्तर सही हुन्छ अप्सन ए नेपाल एयरलाइन्स। तपाईको प्रश्न नम्बर 3, कुन ग्रहलाई सबैभन्दा सुन्दर ग्रह भनिन्छ? Option A Prithvi, option B Shani, option C Mangal, option D Shukra. तपाईको उत्तर सही हुन्छ अप्सन बी शनि। तपाईको प्रश्न नम्बर 4, नेपालको कुन जिल्लालाई पर्यटनको प्रवेशद्वार भनिन्छ? Option A Kathmandu, option B Pokhara, option C Lumbini, option D Chitwan. तपाईको उत्तर सही हुन्छ अप्सन बी पोखरा। तपाईको प्रश्न नम्बर 5, बुद्धको जन्म कहाँ भएको थियो? Option A Kathmandu, option B Lumbini, option C Bodhgaya, option D Kushinagar. तपाईको उत्तर सही हुन्छ अप्सन बी लुम्बिनी। हरेक दिन यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 6, नेपालमा विद्युत उत्पादनको प्रमुख स्रोत के हो? अप्सन ए सौर्य ऊर्जा, अप्सन बी पवन ऊर्जा, अप्सन सी जलविद्युत, अप्सन डी कोइलाजन्य ऊर्जा। तपाईको उत्तर सही हुन्छ अप्सन सी जलविद्युत। तपाईको प्रश्न नम्बर 7, नेपालको पहिलो राजधानी कुन थियो? Option A Lalitpur, option B Bhaktapur, option C Kathmandu, option D Pokhara. तपाईको उत्तर सही हुन्छ अप्सन सी काठमाडौँ। तपाईको प्रश्न नम्बर 8, कुन वनस्पतिलाई जीवित फसिल भनिन्छ? Option A rudraksha, option B cycad, option C बाँस, अप्सन डी गुर्जे। तपाईको उत्तर सही हुन्छ अप्सन बी साइकड। तपाईको प्रश्न नम्बर 9, नेपालमा सबैभन्दा ठुलो जनसङ्ख्या भएका जाति कुन हो? Option A Brahmin, option B Chhetri, option C Newar, option D Magar. तपाईको उत्तर सही हुन्छ अप्सन बी क्षेत्री। तपाईको प्रश्न नम्बर 10, सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले स्थापना भएको थियो? Option A 1976, option B 1980, option C 1985, option D 1990। तपाईको उत्तर सही हुन्छ अप्सन ए 1976। तपाईको प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय न्यायालयको मुख्यालय कहाँ छ? Option A New York, option B Hague, option C Geneva, option D Paris. तपाईको उत्तर सही हुन्छ अप्सन बी हेग। तपाईको प्रश्न नम्बर 12, नेपालमा सबैभन्दा धेरै पाउने तरकारी कुन हो? अप्सन ए आलु, अप्सन बी टमाटर, अप्सन सी काउली, अप्सन डी बन्दागोभी। तपाईको उत्तर सही हुन्छ अप्सन ए आलु। तपाईको प्रश्न नम्बर 13, मानव शरीरको कुन अङ्गले इन्सुलिन उत्पादन गर्छ? अप्सन ए मुटु, अप्सन बी मस्तिष्क, अप्सन सी कलेजो, अप्सन डी प्यान्क्रियाज। तपाईको उत्तर सही हुन्छ अप्सन डी प्यान्क्रियाज। तपाईको प्रश्न नम्बर 14, नेपालको राष्ट्रिय आयोजना कहिलेदेखि सुरु भएको थियो? Option A 2012, option B 2013, option C 2015, option D 2018। तपाईको उत्तर सही हुन्छ अप्सन सी 2015। हरेक दिन यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। तपाईको प्रश्न नम्बर 15, कुन धातुलाई सफेद सुन भनिन्छ? Option A platinum, option B चाँदी, option C palladium, option D titanium. तपाईको उत्तर सही हुन्छ अप्सन ए प्लाटिनम। तपाईको प्रश्न नम्बर 16, नेपालको संविधानले कति अधिकारलाई मौलिक अधिकार मानेको छ? Option A 24, option B 21, option C 34, option D 36। तपाईको उत्तर सही हुन्छ अप्सन बी 31। तपाईको प्रश्न नम्बर 17, मङ्गल ग्रहको प्रमुख ग्यास कुन हो? Option A oxygen, option B carbon dioxide, option C nitrogen, option D hydrogen. तपाईको उत्तर सही हुन्छ अप्सन बी कार्बन डाइअक्साइड। तपाईको प्रश्न नम्बर 18, नेपालमा सुनको सबैभन्दा ठूलो भण्डार कहाँ पाइन्छ? Option A Rolpa, option B Myagdi, option C Solukhumbu, option D Baglung. तपाईको उत्तर सही हुन्छ अप्सन सी सोलुखुम्बु। तपाईको प्रश्न नम्बर 19, नेपालको राष्ट्रिय जनगणना पहिलो पटक कहिले भएको थियो? Option A 1968, option B 1961, option C 1971, option D 1981। तपाईको उत्तर सही हुन्छ अप्सन ए 1968। तपाईको प्रश्न नम्बर 20, ब्रह्माण्डमा सबैभन्दा बढी पाइने तत्त्व कुन हो? Option A hydrogen, option B helium, option C carbon, option D oxygen. यस प्रश्नको सही उत्तर हाम्रो कमेन्ट बक्समा अवश्य नै दिनुहोला। तपाई सबैजनाहरूले भिडियोलाई लाइक गरिदिनु, आफ्नो साथीहरूलाई भिडियो सेयर गरिदिनु र नयाँ जानकारी छ भने कमेन्ट अवश्य नै गर्नुहोला। धन्यवाद।